नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई तारा मगर मेरो कौशी खेतीमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो मम्मीले काम गर्दै हुनुहुन्छ मसँग है। हामीले भुस लिएर आएको छ। यो भुस चाहिँ हाम्रो अब अदुवा हेर्नु त, अदुवा यत्रो भयो उम्रेर। अब यो अदुवाहरूमा चाहिँ नि मल हाल्नुपर्छ। यसलाई चाहिँ भुस एकदम मनपर्छ। जति कमलो माटो भयो त्यति अदुवा राम्रोसँग फल्छ। अनि म भुसमा बर्मी कम्पोस्ट अनि पिनाको धुलो मल मिसाएर म हाल्न गइरहेको छु। तपाईँहरूले हेरिदिनु होला। ल हेर्नु साथीहरू, मेरो मम्मीले हड्डीको मल है, यो मैले घरमै बनाएको यो हड्डीको मल मिसाउँदै हुनुहुन्छ। भयो मम्मी। अनि यसमा अब पिनाको मल छ, यो पिनाको मल आधी जति खनाउनु त मेरो मम्मीलाई अलिकति मैले भन्दैछु। यसरी भुसमा हाल्ने हो, अलिकति माटो पनि यसमा मिसाउनु पर्छ। अनि त्यसपछि अदुवाको माथि माथि म हालिदिन्छु। अनि यो मेरो बर्मी कम्पोस्ट छ, यो 2 केजीको हो। यो पनि सबै यहीँ हाल्नुपर्छ। हाल्नु त मम्मी?
सबै हाल्नु?
सबै हाल्नु त।
हो।
यो सबै हालेर यसलाई हामी मिसाउँछौँ सबै राम्रोसँगले। अझ खरानी पनि भएको भए राम्रो हुन्थ्यो। खरानी मेरो सकिया छ, बनाउनु पर्ने छ। म यसमा माटो पनि ल्याएर अलिकति हाल्छु। मेरो मम्मीले सबै मोल्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, मैले यसमा माटो ल्याएर राखेको छु। अब मेरो मम्मीले चाहिँ माटो मिसाउँदै हुनुहुन्छ। अनि यो सबै एकै ठाउँमा मिसाएर राम्रो गरेपछि अनि हामी चाहिँ नि अदुवाको माथि माथि यसलाई राख्न गइरहेका छौँ। हेर्नु त, यहाँ पनि अदुवाहरू, यी सबै अदुवा, मेरो अदुवा निस्केको छ राम्रोसँगले। यहाँ पनि यी यसरी अदुवाको चाहिँ कस्तो हो भने यसरी माथि माथि निस्किन्छ यसरी, हेर्नु त यी है। अनि यसलाई चाहिँ पुर्न पर्छ हामीले। अनि यसलाई चाहिँ साह्रो माटो भयो भने राम्रोसँग फैलिन पाउँदैन। त्यसैले हामीले चाहिँ नि यसलाई भुस मिसाएर, यसमा अलरेडी पनि भुस छ, अहिले पनि भुस मल मिसाएर अनि म यसलाई गोडमेड गरेर म मल हाल्न गइरहेको छु। अनि हेर्नु त साथीहरू, यो मेरो अदुवा है। मेरो छोरी आज नभएको कारणले मलाई गाह्रो भएको छ। मम्मीलाई त्यति साह्रो मम्मीले गर्न सक्नु। फर्स्टमा चाहिँ यस्तो नङ्ग्रा हेर्नु त, नङ्ग्राले यसलाई हल्का हल्का म यसरी कमलो गर्छु माटो मल हाल्नुभन्दा पहिला। अनि त्यसपछि चाहिँ म यसलाई मल हाल्छु है। हेर्नु त यसरी सबै ठाउँमा, किनभनेदेखि त्यो मल तल जरासम्म जान सकोस् है। अनि यसरी, तर होस गर्नुहोला, कतै टुसा उम्रिरहेको हुन्छ, भाँचिन सक्छ है। मैले धेरैचोटि त्यसरी हेर्नु त, यहाँ टुसा छ, टुसा आउँदैछ। त्यसो गरेर मैले धेरै भाँचेको छु। यदि भाँच्यो गऱ्यो भने हामीलाई नै घाटा हुन्छ। एकदमै होस पुऱ्याएर गर्नुपर्छ। हेर्नु त, कमलो छ मेरो माटो, एकदमै कमलो छ। अनि त्यसै गरी म सबै ठाउँमा यस्तै गर्छु नङ्ग्राले। यिनीहरूलाई पनि धेरै कोट्याउनु हुँदैन क्या, धेरै कोट्याइरह्यो भने यो फेरि फल्न गाह्रो हुन्छ यसलाई। त्यसैले माथि माथि हल्का गर्ने हो, किनभने त्यो मल त्यसमा मिसिन सकोस् त्यति मात्रै हो है। हेर्नु त, मेरो यो मैले गोडिसकेको छु। मेरो अर्कोलाई पनि म त्यसै गरेर गर्छु। मेरो सबै मैले 4-5 भाँडामा रोपेको छु। यो यसरी हेर्नु त, सबै ठाउँमा नङ्ग्राले हल्का गरेर चाहिँ यहाँनिर सिमी उम्रेछ कि, अनि माया लाग्यो मलाई। सिमी पनि गइरहेछ, किम्मुको बोटतिर हाल्न गएछ। यो कम्पोस्ट मल, घरमा बनाएको कम्पोस्ट मल हालेको थियो मैले सुरुमा बेसार अदुवा रोप्नुभन्दा पहिला। त्यसबाट चाहिँ एकदमै धेरै बिरुवाहरू उम्रिने कि, गोलभेडा धेरै जस्तो गोलभेडा उम्रिने, अनि त्यसमा अम्बाहरू खाएको छ भने अम्बाहरू उम्रिने, त्यस्तो हुँदो रहेछ। घरको कम्पोस्ट मल चाहिँ राम्रोसँग सायद नपाकेको भएर हो कि के हो कुनि, एकदमै धेरै झारपातहरू बिउहरू उम्रिने गर्दो रहेछ। होइन मम्मी, यहाँ हाल्ने हो अब। अनि यसरी मैले यसलाई पनि गोडिसकेँ मैले। हेर्नु त, एकदमै गर्मी छ है, घाम एकदमै चर्को छ। यसै गरी म यहाँ यसलाई पनि म गोडिदिन्छु। यसलाई त मैले हिजो पनि हल्का गोडेको थियो, आज पनि म हल्का गोड्छु। यसरी सबैलाई म गोडिदिन्छु सबैलाई। यसो गरी चाहिँ अघि नै मैले गोडिसकेको छु। मम्मी नहाल्नु, यहाँ बाल्टिनमा लगेर भर्नु त यसमा। अब यसलाई मैले यसरी भयो भयो।
यो चाहिँ हाल है।
धेरै हुन्छ कि मम्मी फेरि?
धेर हुन्छ।
अँ, लैजानु, यसलाई धेरै हुन्छ फेरि अब पछि, किनभने एकैचोटि धेरै हाल्नु नि हुँदैन नि त। यो भर्खर कति त टुसा आउँदैछ, अनि फेरि पनि यसलाई हाल्न पर्छ। यो जति ठुल्ठुलो हुँदै आयो त्यति यसले यो माथि माथि निस्किन्छ कि जरा यसको।
अनि त्यसपछि चाहिँ त्यो अलि राम्रो हुँदैन भने त यहाँ टुसा छ, यो टुसालाई पुर्नु हुँदैन। मैले यो गड्यौलै कति धेरै छ भने अब हेर्नु त, यसरी मैले सबैलाई हालिदिन्छु। पोहोर पनि मेरो अदुवा एकदम राम्रो, मेरो 10 किलोभन्दा बेसी अदुवा फलेको थियो, अहिलेसम्म मैले त्यही खाइरहेको छु। मैले चाहिँ सुकाएर फ्रेस अदुवा कसरी राख्ने मलाई थाहा भएन है, अनि मैले चाहिँ सुकाएर राखेको छु, त्यसलाई पिन्दै मैले खान्छु, एकदमै मिठो हुन्छ, आफ्नो घरको अर्ग्यानिक है। हेर्नु त, यसरी सबै मल र भुसले मैले कभर गरिदिएको छु, सबै अदुवालाई म यस्तै गर्छु। हेर्नु साथीहरू, मैले अब मेरो अदुवालाई गोडिसकेको छ हल्का। अब यसरी बाल्टिनमा मम्मीले भुस निकाल्नु भएको छ। मम्मी तपाईँ हाल्नुहुन्छ कि मल म आफै हाल्नु?
आफै हाल्छु।
अनि भिडियो चाहिँ कसरी गर्ने त? ल म आफै हाल्छु है, मेरो मम्मीलाई अलिक गाह्रो पनि हुन्छ, अनि म आफै हाल्छु। अब ए धेरै गाह्रो काम त होइन यो, भयो भने भिडियो आफैले गर्नु चाहिँ गाह्रो हुन्छ। केही नहीं, म यसलाई यसरी घोप्टाउँछु, एउटामा म एक बाल्टिन चाहिँ म हाल्छु है। अब यसरी मैले हालेको छ भने यसलाई अब यसरी चारैतिर यसलाई यसरी गर्ने, सबै ठाउँ पुग्ने गरेर यसलाई यसरी फिजाइदिने। हेर्नु त सबैलाई यसो गरेर चाहिँ अघि नै मैले गोडिसकेको छु। ल हेर्नु साथीहरू, मैले तपाईँलाई कसरी अदुवामा मल हाल्ने भनेर एउटा असल तरिका देखाएको छु। मेरो भिडियो पुरै हेरिदिनु होला, मन पराइदिनु होला, लाइक अनि सेयर गरिदिनु होला। धन्यवाद सबैजनालाई, यहाँहरूको दिन धेरै शुभ रहोस्। नमस्कार।